बोल्छस्? बढी बोल्छस्? हँ? के सोच्छस् तैँले? हँ? तैँले हजुरआमालाई के भनिस्? हँ? के भनिस्? हँ? अब यो दबाई खाने,
के को दबाई हो यो?
खाने दबाई खाने, दबाई खाने।
म खान्न दबाई सबै उतातिर राख्ने।
तेरो यो गर्भमा भएको बच्चालाई फाल्नु परेन, फेरि छोरा पाउनु परेन। दबाई ल, दबाई खा।
खाँदिनँ हौ।
मैले भने मान्दैनस्, दबाई खा भनेको। यदि तैँले तेरो पेटमा भएको बच्चालाई मारेर फाल्नस् भने म तेरो पेटमा फुटबल खेल्छु, फुटबल, बुझिस्?
बरु म मर्न तयार छु, मेरो बच्चालाई मर्न दिन। कस्तो शैतानले बास गरेछ हौ तिमीहरू आमा छोराको दिमागमा। अलिकति पाप धर्मको नि ख्याल आउँदैन, डर लाग्दैन तिमीहरूलाई? खालि दबाई खा फ्याल भनेको छ। हुन्छ नि अलिकति। तपाईँलाई यो बच्चा जन्मिँदा के हुन्छ? के हुन्छ?
मलाई तेरो त्यो बच्चा जन्मिँदा मलाई घाटो हुन्छ, घाटो। म यो महँगाइमा पढाउन लेखाउन खुवाउन सक्दिनँ। छोरा जन्मियो भने छोराले पुतल गर्न सक्छ, तर छोरीले पुतल गर्छ? गर्दैन नि। त्यही भएर यो दबाई खा र छोरी फाल, फेरि छोरा पाउने प्रयास गर्नुपर्छ। ल यो दबाई खा,
म खान्न है, खान्न, खान्न म।
ल खा।
खान्न भने खाना खान्न भयो त नि।
किन खाँदैनस्? मैले भने मान्दैनस्?
खाँदिनँ, खाँदिनँ,
खा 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 भन्दैछु है, खा खा।
खाँदिनँ भनिरहेको छु अनि म खाँदिनँ।
तँ नमान्ने?
म
आमा, ए आमा, आमा, आमा,
के भयो, के भयो? हँ?
हेर्नु यसले दबाई खान मान्दैन।
किन किन खा? त्यो दबाई खुरुक्का खा।
खान्न, खाँदिनँ म,
किन खानस्? तेरो त्यो पेटको बच्चा फालेर छोरा पाउने प्रयास गर्नुपर्छ। खुरुक्का खा, मान भनेको भनेको टेर्दिनस्?
खान्न म।
खा। ए तँ दबाई नखाने? ओइ छोरा, खै दबाई कहाँ छ? ले त, म खुवाउँछु यसलाई।
दबाई यहाँ छ आमा।
लु खुवाउनु पर्यो यसलाई। म मुख च्यात्छु, तँ खुवाला। ल ल, मुख च्यात्छु, यसलाई खुवाइदिउँ त। यसलाई छोरा पनि नपाउने, दबाई पनि नखाने।
भयो भन, म खाँदिनँ। खानुहोस् न।
पानी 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 पानी। हो
के गरे यो? म खान भनेपछि खान त नि।
थुकी छैन दबाई? त्यत्रो दुःख गरेर खुवाएको दबाई सबै थुकी।
आमा अब के गर्ने? अब भन्नु, अब के गर्ने डिसाइड गर्नु।
पक छोरा पक, त नआत्ती, म छु, म गर्छु, जे गरे नि म गर्छु, यसलाई म ठिक पार्छु, त धैर्यता गर। ओइ छोरा, के भयो तँलाई? किन रिसाएर बसेको? हँ, मुरमुरिया जस्ता मरडिया जस्ता के भयो तँलाई?
आमा, मेरो बुढीको पेटमा छोरी छ, छोरी। मलाई छोरी चाहिँदैन, मलाई छोरा चाहिन्छ, छोरा। के गर्ने भन्नु न? के गर्नु?
ए तेरो बुढीलाई अस्ति औषधि खुवाउँदा थुकेर फाल्यो होइन? छ कि छैन तँसँग औषधि?
मसँग औषधि छैन, सबै सकिसक्यो अब।
जसरी पनि औषधि खुवाएर त्यो बच्चा मार्नुपर्छ, फाल्नुपर्छ, त्यसको छोरीलाई नराख्ने हो। जा गएर औषधि लिएर आइज, म दिन्छु पैसा, कति चाहिन्छ, जा ले। जसरी मार्नुपर्छ त्यसको छोरै पाउनुपर्छ, हामीलाई छोरा चाहिन्छ। छोरी छोरी पारा हुन्छ? ओइ के हेरेर बसेको? थम्म उभिएर बसेको छ त, लाटाले पापा हेरे झैँ गरेर। जान औषधि लिएर आइज। त्यसलाई जसरी भने पनि भातमा हुन्छ कि पानीमा हुन्छ कि घोलेर खुवाउनु पर्छ क्या। त्यसको पेटको बच्चा फाल्ने हो जसरी पनि। त्यसलाई नसुनाइ, त्यसलाई थाहा नपाइकन खुवाउनु पर्छ हामीले। त्यो मान्दिन खान, त्यो जबरजस्ती कि छ, बुझिस्? जा छिटो, जा छिटो।
आमा, आमा, भातमा पानीमा किन हाल्ने? सिधै अस्तिको जस्तै कोच्याउने हो।
तर बुढी मान्नु पनि पर्यो नि मुख च्यातेर खुवाउनलाई। अस्ति मुख च्यातेर खुवाएको त थुकी, त्यसलाई जसरी भने पनि त्यसलाई झुक्क्याएर खुवाउनु पर्छ क्या, बुझिस्? मान्दिन तेरी बुढी त्यसै, कति जबरजस्ती छ तेरी बुढी। अझ जितार हुँदो रहेछ।
अब मान्छे आमा, अब मान्छे, अब पनि त्यसले दबाई ओकलेर फाली भने त्यसलाई म मारेर फालिन्छु र मृत्यु दर्ता गरेर अर्को बुढी बिहे गर्छु।
स्याबास छोरा स्याबास, तैँले सही सोचिस्। छोरा पार वंश अघि बढाउनु पर्यो नि, बल्ल तेरो बुद्धि आयो। अब चाहिँ म पनि खुसी भएँ। ठिक गरिस् छोरा तैँले। छोरा पार वंश अगाडि बढाउनु परेन, छोरा भएन भने त हाम्रो वंशै नाश हुन्छ त, वंशै मासिन्छ त। के सोचेछस् तैँले? बुझाछस् कुरा?
बुझेछु आमा, बुझेको छु। अब छोरा हुँदैन त के गर्नु त? अब छोरै पाएको आइमीलाई ल्याएर बिहे गरेर यहाँ ल्याउनु पर्छ कि क्या हो?
तेरो बुद्धि। हामीलाई अर्काको रगत चाहिँदैन, हामीलाई आफ्नै रगत चाहिन्छ, आफ्नै रगत, अर्काको सोरेर ल्याउने होइन। त बुद्धि भएको यो सडेकै रहेछस् नि।
अनि आमा आफ्नो रगतले कामै नगरेपछि के गर्नु त मैले?
राम्रोसँग दिमागले सोच क्या, पाइन्छ पढ्ने केटी नै पाइन्छ। मलाई देखिनस्, म ल्याउँछु जसरी भए पनि। अर्काको त्यस्तो घोसेउटा सोर्ने मान्छे हो हामी? बुद्धिहीन। जेठाको, माइलाको, साइलाको सबैको छोरै छोरा छ, तेरो चाहिँ छैन। त अभागी नै परिस् कि क्या हो?
हो हो, म अभागी नै हो। सबैको छोरासँग मेरो हुँदैन त के गर्नु त मैले? त्यसलाई छोरा पा पा भन्दा नि पाउँदैन। समाजमा हिँड्न पनि लाजै मर्दो भइसक्यो मलाई त।
हे भगवान, यो घरका आमा छोरालाई सद्बुद्धि देऊ। यिनीहरूको शरीरमा राक्षसले बास गरेको छ, राक्षसलाई हटाएर देउताको बास गराइदेऊ प्रभु।
तैँले जब त्यो बच्चा गिराउने दबाई खाएको भए तेरो के जान्थ्यो? हँ, के जान्थ्यो तेरो?
भन्नु कतिचोटि खानु के औषधि? मैले कतिचोटि खानु भन्नु त? तिन तिनचोटि खाइसकेँ त। मेरो चाहिँ शरीर होइन, मलाई चाहिँ गाह्रो हुँदैन। जतिखेर पनि पेट बोक्दै बच्चा फ्याल्दै, पेट बोक्दै बच्चा फ्याल्दै गर्ने के म मिसिन हो? मेरो शरीर होइन। जहिले पनि बच्चा फ्याल भनेछ, के गर भनेछ। बस तपाईँहरूलाई छोरा चाहिएको छ होइन? तपाईँ छोरा भएर चाहिँ यो घरको लागि के छोरा लाउनु भयो भन्नु त? के लाउनु भयो? जतिवटा छोराछोरी पाए पनि लास्टमा एक्लाका एक्लै हुने हो। रिस उठ्छ अनुहार देख्यो भने पनि खालि छोरा छोरा भनेछ।
यसले मलाई थर्काएर भाइ। के भनिस् रे, के भनिस् रे? छोरा हाम्रो शान हो, छोरा हाम्रो मान हो, छोरा धन सम्पत्तिको भण्डारण हो, छोरा हामी बुढेसकालको सहारा हो, सहारा।
ए हो सारा, तपाईँ त एउटा कुवाको भ्यागुता चाहिँ हो के, कुवामा डुबुल्की मार्दै बस्ने। एकचोटि कुवाबाट बाहिर निस्केर त हेर संसार कस्तो रहेछ थाहा हुन्छ अनि के छोरा छोरी भनेको के हो भनेर। खालि छोरा छोरा चाहियो भनेर हुँदैन नि।
त छोरी अर्काको घर जाने जात हो। त मलाई एउटा कुरा भन् त, तेरो बाउआमाले तँलाई जन्मायो, हुर्कायो, पढायो, लेखायो, यत्रो बनायो, तेरो बाउआमालाई के मिल्यो? भन्, भन् न, भन् भन्। कुरा गर्छे,
ल म त छोरी भएँ, मैले केही पनि गर्न सकिनँ। तपाईँ छोरा हुनुभयो, तपाईँले खोइ के गर्नुभयो? कहाँ के गर्नुभयो ल भन्नु त? तपाईँको सँगैको साथीहरूले के के गरिसके, कहाँ कहाँ पुगिसक्यो थाहा छ? गाउँ डुलो आयो, घरमा खायो, सुत्यो, त्योभन्दा के छ तपाईँको काम? एउटा झुप्रो घर छ, योभन्दा अरू के गर्न सकेको छ र? ए पनि धन्न बाउले जोड दिएका थिए र बस्न पाएका छौ। आमाको कुरा सुनो, छोरी कुट्यो, मलाई कुट्यो, त्योभन्दा अरू गर्न के आउँछ र तपाईँलाई? यस्तालाई त जन्माउनु भन्दा नजन्माएको भए हुन्थ्यो नि, आज यो दिन त आउने थिएन।
बढी बोल्छस्, बढी बोल्छस्। के सोच्छस् त मलाई?
छोड हौ, छोड, के गरेको के? बुढीको इज्जत गर्न नसक्ने एउटा नारीको त इज्जत गर न हौ। नारी भनेको के हो थाहा छैन?
के हुँदैछ यहाँ? के हुँदैछ?
ठुलो स्वरले कराएको सुन्छु त म, के हल्ला हो?
आमा, यस्तो तपाईँको बारेमा नराम्रो नराम्रो कुरा गर्दै थियो, त्यही भएर मैले यसलाई कुट्न खोजेको आमा।
ए त मेरा बारेमा नराम्रो नराम्रो कुरा गर्ने, पख तँलाई के गर्छु अब थाहा पाउलिस्।
मैले तपाईँको बारेमा केही पनि भनेको छैन आमा, तपाईँको छोराले झुटो बोल्नु हुँदैछ। नारीलाई यति धेरै कमजोर नसोच के, नारी भनेको एउटा आमा हो, आमा भएपछि जे पनि गर्न सक्छु।
मेरो छोराले कहिले झुटो बोल्दैन तिमीहरूको आमा छोरी जस्ता, बुझिस्?
झुटो बोलेको छ छैन त मलाई राम्रोसँग थाहा छ कि तपाईँ नकरे राम्रो आमा।
फेरि आमासँग मुखमा लाग्छस्, आमासँग मुखमा लाग्छस्।
छोरी पनि सानी भए नि झुट्टै बोलेकी छ, आमा पनि झुट्टै बोलेकी छ। कति बोल्छौ झुट्टो? हँ, झुट्टो बोलेर तिमीलाई कहिले पुगेन? गर्ने कुरा गर्नु नि। झुट्टो बोल्या खा, झुट्टो बोल्या छ। सासु आमाको कुभलो चिताउने त
आमा, मैले तपाईँहरूको बारेमा कुभलो चिताएकै छैन, मैले किन त्यस्तो चिताउनु भन्नुहोस् त?
चिताएको छस् कि छैनस् मलाई थाहा छ। पख्न तेरो हालत म कसरी पङ्चर गर्छु बुझिस् नि? निकै बढी हुँदैछस्, होस गर।
मेरो हालत धेरैचोटि पङ्चर गरिसक्नु भयो तपाईँहरूले, अब कतिचोटि गर्नुहुन्छ, कतिचोटि गर्नुहुन्छ तपाईँहरूले भन्नु त? जतिखेर पनि हेप्या छ, कोही कुट्न खोजेछ, कोही के भनेछ, कति सहनु। जब मैले छोरा पाएर तपाईँहरूलाई दिन नसक्दाखेरि मलाई यतिसम्म हेप्ने, यतिसम्म मलाई दमन गर्ने, मेरो यसमा केही दोष छ? दोष जति नै सबै आमा तपाईँको छोराको छ, मेरो केही दोष छैन।
दोष तेरो छ बुझिस्? एउटा छोरो पनि दिन नसक्ने। हिँड छोरा, तेरो मेरो एउटा कुरो छ, ल आइज जाउँ,
हेप्नको नि सीमा हुन्छ नि यार, कति हेपाइ सहनु के, कति भइसक्यो अब त।
ल यहाँ बस। हेर्न रिता, यसको बुढीले पहिला पाला पनि छोरी पाई, पहिला पालाको छोरी हो, लक्ष्मी हो, होस् भनेर छोडिदिए। दोस्रो पालि पनि यसको बुढीको पेटमा छोरी नै आयो, त्यो फाल्नलाई अर्कोचोटि पनि छोरी नै छ, त्यो पनि फाल्नलाई फेरि छोरी नै छ भनेको के गर्ने?
आमा, यसरी धेरै बच्चा फाल्दा त पाठेघरमा समस्या आउँछ नि त, त्यसरी धेरै बच्चा फाल्नु हुँदैन क्या।
आओस् न त, समस्या आओस् नआओस् के थाहा छ हामीलाई? एउटा छोरो मलाई नाति, बस बुहारीले यति पाइ भने पुगिगयो, केही चाहिँदैन अरू।
आमा, अब त्यसको कोखमा छोरा हुँदैन होला।
नभए नहोस् न त के हुन्छ, अर्की बिहे गर्नुपर्छ, छ नि अप्सन, अर्की मागौँला बिहे गरौँला, पाउँछ छोरो। थाहा छैन तँलाई यति कुरा पनि?
आमा, उहाँलाई अर्को बिहे गर्यो भने त फेरि बाउ बिहाको केस लाग्छ नि।
भाँडमा गयो केस सेस। जसरी पनि आफूलाई नाति चाहिएछ, यसले एउटा नाति नपाएसम्म यो मेरो मन शान्ति हुँदैन। जसरी नाति चाहिँ मलाई चाहिन्छै चाहिन्छ। अनुहार चाउरी परे पनि यो मन चाहिँ चाउरी परेको छैन। कति राम्री छु है, अझै पनि म कस्तो राम्रो भए जस्तो लाग्छ मलाई त। राम्री नै छु अझै त, कसैले मलाई छि भन्ने त भएको छुइनँ। यसो मान्छेले हेर्दा पनि मुसुक्क हाँसेर हिँड्छन्। ओइ बढार्न आउँदैन, यहाँ हेरफोर यो राम्रोसँग सनक्क पारेर बढाएर लैजा। काम गर्नलाई मन लाग्दैन, खाना त यति यति मिठो मिठो जान्छ त। जा मलाई चिसो एक गिलास पानी लिएर आइज।
सक्दिनँ म।
किन सक्दिनस्? अझ मुखमुखै लाग्छस्?
आफै जाने आफै खाने, मैले भनिदिइसकेको छु।
धेर मुखमुखै नलाग, हँस्या हालेर दुईपट्टिको मुखमा पर कानमा पुर्याइदिउँला नि। खुब मुख लाग्दी रहेछ। छिटोले, यत्रो यत्रो छैन, मुखमुखै लाग्छ।
आमा उस्तै, छोरी उस्तै, एउटै ड्याङ्गा मुला न परे यी। हेपेका क्या हेपेका, मलाई हेपेका, खिसी गरेका मलाई यिनलाई।
त्यो बुढी आमा त चाँडै मरेको भए पनि हुन्थ्यो नि, कमसेकम मलाई आनन्द त हुन्थ्यो। अब यो मुसाको लेख त अनि अब यही हालेर दिन्छु पानीमा, अनि बल्ल त्यसको अलिकति भए पनि बुद्धि आउँछ कि। खालि हेप्छ मलाई, फेरि बुढीले थाहा पायो भने त मार्छ मलाई। अलिकति घोल्नु पर्यो। पानीसँगै देखिरह।
पानी ल्याउन पनि कति समय लागेको हो।
आए त, लिनु पानी खानु।
धेर ठुल्ठुलो स्वरले नबोल है, कसरी बोल्नुपर्छ ठुला मान्छेसँग भन्ने थाहा छैन? गाला साला पड्काइदिन्छु अहिले। अनि
जति हेप्नु छ हेप्नु, तिमी पनि बुढो हुन्छौ नि, त्यतिखेर म पनि यसरी नै हेप्छु। यो सबै पालेको पैसो हो, बुझ्यौ? हामी मम्मी छोरीलाई कसरी हेपेको छ नि जसो मलाई मात्रै थाहा छ। मैले रेकर्ड गरेर यहाँ राखेको छु कि यहाँ दिमागमा।
त किन यसरी बोल्छस्? हँ, त किन नाप्यो कि किन नापी नापी बोलेको भन त?
तपाईँले पनि यसरी नै बोल्नुहुन्छ, त्यही भएर तपाईँले सिकाएको संस्कार सिकेको मैले।
ए त अझै पनि मसँग मुखै लाग्छस् होइन?
लाग्छु त के गर्नुहुन्छ?
ए पक के गर्दा रहेछु म थाहा पाउलिस्, हेर्दै जा न,
हेरौँला के के गर्नु हुँदो रहेछ।
हेर्दै जा, हेर्दै जा, के के गर्दा रहेछु थाहा पाउलिस्।
बोलेर भन् त झन् साह्रो पो हेप्दो रहेछ यहाँ। के के गर्दो रहेछ बुढीले, म पनि हेरौँला नि के के गर्दी रहेछ।
छोरा, तैँले दबाई ल्याइस् त हस्पिटलबाट?
हजुर आमा, दबाई ल्याइसकेँ।
ठिक गरिस् छोरा, ठिक गरिस्। अब तेरो बुढीलाई त्यो दबाई जसरी पनि भातमा पानीमा घोलेर खुवाउनी, अनि त्यो पेटको बच्चा जसरी पनि फाल्नै पर्छ, बुझिस्?
बुझेँ आमा, बुझेँ।
अनि सुन छोरा, कान खोलेर, तेरी छोरी छ नि त्यो रस्सु, त्यसले मलाई मार्छु, काट्छु, कुट्छु, दाउराले हान्छु, के के हो के के हो, के के भन्छ के के भन्छ, सुड्डी के हो, बोल्दा पनि के के आएको हो। त तेरो छोरा तलाउन सक्दैनस्, पिट्न सक्दैनस्, त्यही संस्कार दिया होस् तैँले। हँ?
आमा, तपाईँलाई त्यस्तो भन्यो त्यो रसुले?
अँ, तेरो बुढी पनि मलाई मुख मुखै लाग्ने, तेरो छोरी पनि मलाई मुख मुखै लाग्ने, मलाई हेप्ने, नाना थरी भन्ने, केही इज्जत छैन, मेरो इज्जत छैन यो घरमा। हँ?
आमा त्यस्तो नभन्नुहोस्, तिनीहरूले अबदेखि तपाईँलाई हेप्दैनन्। म तिनीहरूलाई छाड्दिनँ। मेरो आमालाई तिनीहरूले नाना भाती भन्ने।
अब मेरो छोराले के गर्दछ तिमीहरूलाई थाहा पाउला नि, अब बल्ल चाल पाउने भयो।
तैँले हजुरआमालाई के भनिस्? के भनिस्?
बाबा, मैले हजुरआमालाई केही पनि भनेको छैन।
झुटो बोल्छस्, झुटो बोल्छस्, झुटो बोल्छस्। के झुटो बोलेको? के भनिस् बोल? हजुरआमालाई के भनिस्? हेरेको हो?
मामु, मामु, मामु,
चुप चुप।
मामु, मामु, मामु,
के भयो? के भयो? के गरेको मेरो छोरीलाई? के भयो छोरी? किन रोको तिमी? किन रोको?
मामु हेर्नु न, बाबाले मलाई कुट्नु भयो।
किन कुट्नु भएको तपाईँले छोरीलाई? के भयो फेरि तपाईँलाई? तपाईँ पागल त हुनु भएन?
सम्झा तेरो पुत्रीलाई, आफूभन्दा ठुल्ठुलो मान्छेसँग मुख फुके लाग्ने हो? हँ? आमासँग मुख फुके लागिरह्यो, आमालाई काट्छु मार्छु भनिरह्यो यसले।
तिमीले त्यसो भनेको त छोरी?
छैन।
यसले भन्दै भन्दैन त्यसरी।
झुटो बोल्दैछ यो।
बच्चाले कहिले पनि झुटो बोल्दैन।
ए मैले झुटो बोलेको? सोध तेरो छोरीलाई, मैले झुटो बोलेको छ कि तेरो छोरीले मलाई भनेको रहेछ? यसको बोल्नुको ढङ्ग छ, तेरो छोरीको बोल्नुको ढङ्ग तमिज हेर। हामीले पाएका लिनले हामीलाई हेप्ने, याद गर छोरी कस्ती छ।
मामु तपाईँलाई त हेप्छ त, त्यही भएर मैले यस्तो भनेको।
हेप्नु भनेर त्यस्तो भन्न पाइन्छ? म त हजुरआमा हो, हजुरआमा। तेरो बाउलाई पाउनु हजुरआमा म हो, याद गर चिन। मम्मीको होका उठ्ती रहेछ, सो मत नभए
आमा माफी चाहन्छु, सानो बच्चा छ, बच्चाको कुरा लिएर नरिसाउनु न आमा।
किन रिसाउँदिन? तँ यसलाई सानो भन्छेस्? यसका उमेरमा हामी दाउरा घाँस मेलो पात ढिक्की जाँतो खाना पकाउने भाँडा माझ्ने दुनियाँधरि गर्थ्यौँ। यसलाई त बस खा, स्कुल जा, पढ भनेर त्यत्रो हामी भन्दाखेरि यो दुनियाँ कुरा गरेर हिँड्ने। आफूभन्दा ठुला मान्छेलाई दुनियाँ मार्छु काट्छु टाउको फुटाउँछु थरी थरी भन्दै हिँड्ने हो। सानी छ, यसलाई सानी भन्छन्? अझ
ल भइगयो नि त आमा, अब सानो कुरालाई ठुलो नबनाउनु न, घरमा झगडा हुन्छ। अब सानै छ भनिगयो, अब यसलाई माफ गरिदिनु, छोडिदिनु यो कुरो।
बढी नबोल, बढी नबोल, बढी बोलिस् भने नि त मेरो प्रेसर बढ्छ। जा आफ्नो रुम।
ल ल गएको म, ल हिँड छोरी जाउँ।
पोथी बास्से।
प्रेसर भन्दा प्रेसरको औषधि ल्याइदिस् त मेरो।
आमा सरी, मैले बिर्सेछु।
पनि बिना कामकै छस् नि, मान्छे त कहाँ काम लाग्ने होस् र। खै त बुहारीलाई खुवाउनु औषधि ल्याइस्?
हजुर दबाई यहाँ छ आमा।
ठिक गरिस्। तैँले अस्ति औषधि खुवाउँदा थुकेर फालिस् होइन? अब हेर्छु म कसरी थुक्दो रहेछस् त आज। घोलेर
मामु त्यो राक्षसी आमाले तपाईँलाई चिया दिइहाल्यो, नखानु है।
किन?
मामु त्यो राक्षसी आमाले नि त्यो चियामा के पो घोल्दै थियो, त्यही भएर नखानु है, सकेसम्म तपाईँलाई नै दिनलाई होला।
ल
होला होला सायद तिनीहरूले मेरो पेटमा भएको बच्चालाई मार्न खोजिराखेको छन् के। यो घरमा कस्तो अनपढ अबुझ मान्छेहरू बस्छन् क्या, मैले कसरी जिन्दगी कटाउने होला। हे भगवान्, उनीहरूलाई सद्बुद्धि देऊ।
मामु
बुहारी ल चिया खा, खा न। मैले कति माया गरेर बुढी मान्छेले पकाएर ल्याइदिरहेछु, खा न खा, ला न खा,
अह आमा, मलाई खाने मन छैन, म खाँदिनँ।
खा न। बुहारीले खान्छ भनेर कति दुःख गरेर तातो तातो चिया बनाएर ल्याएँ, अहिले खान्न भन्छस्? खा ल
आमा तपाईँले त मेरो यसरी कहिले पनि माया नगर्ने मान्छे, आज कसरी मेरो यति धेरै केयर गर्नुहुँदैछ तपाईँले?
खा न, माया लाग्छ नि कहिलेकाहीँ, बुहारी हो सधैँ रिस गरेर पुग्दैन नि। ल
होइन आमा, म नखाने।
खाँदिनँ, मलाई खान मनै छैन के चिया, मलाई खान मन छैन, खान लानु।
आमा, यो चिया मामुलाई खान मन छैन अरे, म खान्छु नि त यो चिया। फेरि मलाई यो कालो चिया कस्तो मनपर्छ, म खान्छु ल, दिनु।
नै नै नानी, तँलाई होइन, उहाँ किचनमा छ, तँलाई जा, यो मम्मीको लागि हो क्या, मम्मीको लागि हो यो, तँलाई होइन भनेको।
नाइ के
किचनमा जा न, उहाँ पकाएर राखिदिएछ। ल्याउ बुहारी खाऊ, ल्याउ
अह आमा, म त नखाने चिया।
खाऊ न खाऊ, म खुवाइदिन्छु त।
होइन होइन, पर्दैन आमा, म आफै खान्छु।
ल आफै खाऊ त्यसो भए, ल खाऊ।
खैलो
मामु, यो चिया मलाई दिनु, म खान्छु यो चिया। फेरि यो चाहिँ कस्तो चिसो पनि भइसक्यो, मलाई कस्तो मनपर्छ के। तपाईँको लागि त्यहाँ के
यो चिया तँलाई होइन, मम्मीलाई हो क्या, मम्मीलाई हो। तँलाई किचनमा छ, जा न, उहाँ पकाएर राखिदिएछ। यो मम्मीलाई हो, मम्मीलाई।
मेरो बच्चा मार्नलाई अनेक थरी सोचेर मलाई अनेक थरी खुवाउन लिएर आइपुग्छ बुढी काइन।
त बुढियाले मेरो मामुको पेटमा भएको बहिनीलाई मार्न खोजेको थिइस् होइन? हे भगवान, यिनीहरूको मर्ने बेला आउँछ नि, त्यतिखेर यिनीहरूको साथ पनि राम्रोसँग नजाओस्। अब यो चाहिँ हान्छु म।
छोरा, तेरो बुढीलाई मैले चियामा औषधि घोलेर खा भनेर दिएको, तर तेरो बुढीले खान मानिन। मैले कति कर गरेँ, तेरो बुढीले खान मानिन। तेरो छोरीले लिएर गइरहेछ, कहाँ लिएर गएको नि?
आमा तपाईँ के भन्नुहुन्छ यो?
लगिरहेछ भनेको तेरो छोरीले, बुढीले खाइन, छोरीले खोसेर लगी।
हो र? रसु, के गर्न खोजेको?
चिया खान आँटेको।
यस्तो चिसो चिया खानु हुँदैन, जाने तातो चिया खाने।
चियामा हाले चियामा त खाइनस्, अब भातमा त खान्छस् होला नि। बुहारी, बुहारी खाना खाला।
म नखाने आमा, मलाई खान मन छैन खाना।
किन नखाने? बिहान नि खाजा खाएको छैन, भात पनि खाएको छैन। यसरी नखाएर भोक भोकै बस्छन्, बिरामी परिन्छ, ग्यास्ट्रिक बढ्छ, ग्यास्ट्रिक हुन्छ।
यसमा पनि त्यही बच्चा मार्ने औषधि त ल्याउनु भएको होला नि हालेर, होइन? बिहान पनि त्यही गर्नुभएको थियो। म खाँदिनँ खाना।
छैन, मैले हालेको छैन, केही हालेको छैन, खुरुक्क खाला, केही हालेको छैन यसमा, छैन।
खान्न भनेपछि सुन्नुहुन्न, नखाने खाना साना।
के हुँदैछ यहाँ?
हेर्न छोरा, तेरो बुढीले बिहानदेखि न भात खाएको छ, न पानी खाएको छ, न चिया खाएको छ, केही पनि खाएको छैन। तर बुढी भोकै मर्ने भयो। अब के गर्छस्? ल कसरी खुवाउँछस् खुवा, मैले भनेको त मानेन तेरो बुढीले।
हेर, यसरी भोक भोकै बस्नु हुँदैन। ल्याऊ खाना खाऊ।
म खाँदिनँ खाना। मलाई थाहा छ नि तपाईँले मेरो बच्चा मार्नको लागि कति षड्यन्त्रहरू रच्नु भएको छ भनेर तपाईँ दुईजनाले। म किन खान्छु खाना?
हो, मैले यो भातमा तेरो पेटमा भएको छोरीलाई मार्नकै लागि भनेर पनि मैले यहाँ दबाई मिसाएको छु। यो भात सर्कसँगले खा। यदि खाँदैनस् भने र तेरो पेटको बच्चा मार्दैनस् भने मलाई सर्कसँगले डिभोर्स they.
मेरो जिन्दगी किन बर्बाद पार्नुभयो तपाईँहरूले? आज आएर यस्तो कुरा गर्नुहुँदैछ।
तेरो जिन्दगी मैले के बर्बाद पारेको छु र?
यदि तपाईँलाई डिभोर्सै चाहिन्छ भनेदेखि म पहिला कस्तो थिएँ, मेरो रूप रङ जिउ डाल मलाई त्यस्तै बनाइदिनु न त, अनि म तपाईँलाई डिभोर्स दिन्छु। सक्नुहुन्छ बनाउनलाई?
कसरी बनाउनु म तँलाई पहिलाको जस्तो? कसरी बनाउनु?
यदि तपाईँले मेरो शरीर पहिलाको जस्तो बनाउन सक्नुहुन्न भनेदेखि यस्तो नराम्रो हरकत नगर्नु।
मैले भनेको त केही मान्दैनस् त, त्यही भएर त मलाई सर्कसँगले डिभोर्स they र म अर्को बिहे गर्छु र छोरा जन्माउँछु। डिभोर्स they मलाई।
र तपाईँलाई म डिभोर्स पनि दिन्न। मजाले कान खोलेर सुन्नु।
यदि तैँले मलाई डिभोर्स दिनस् भने म तेरो शरीरमा मट्टीतेल ल्याएर आगो बालिदिन्छु, आगो।
के भन्नुभयो? दिमाग त ठिक ठाउँमा छ नि तपाईँको।
मेरो दिमाग ठिक ठाउँमा छैन, म पागल हुन आँटेको छु, पागल। मैले भनेको मान कि दबाई खाएर तेरो पेटको छोरी फाल र हामी छोरा पाउने प्रयास गरौँ, नत्र भए मलाई डिभोर्स दिएर यो घरबाट निस्केर जाने, बुझिस्?
तपाईँले जे भन्यो त्यो कदापि पनि हुँदैन, बुझ्नुभयो नि? म पनि एउटा मान्छे हो, कुनै बजारको खेलाउन होइन। मन पर्दा किनेर ल्याएर खेलाउने, मन नपर्दा भाँचेर फ्यालिदिनलाई। मेरो पनि चित्त दुख्छ के, मेरो पनि मन रुन्छ। खालि छोरा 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 भनेर हुँदैन नि। छोरा मात्रै सन्तान होइन, छोरी पनि सन्तान हो। जति तपाईँको यो घर जग्गामा छोराको अधिकार छ नि, त्यति नै छोरीको पनि अधिकार छ। खालि छोरा छोरा भनेर निहुन खोज्नु मसँग।
दुनियाँ दिवाना कुरा गर्ने होइन, कि छोरा कि डिभोर्स, निर्णय तेरो हातमा। भन के चाहन्छस्?
नमस्ते गाइज, हाम्रो च्यानलमा धेरै धेरै किसिमका भिडियोहरू छन्, छानी छानी हेर्नुहोस् ल, अनि लाइक गरिदिनुहोस् है, मेरो माया लाग्छ भने सबैले।